आज कुन च्याप्टर हो?
Good evening.
Good evening sir.
सबलाई ठिकठाक छ हैन? के छ खबर?
ठिक छ सर, तपाईँको के छ?
ओके, कहाँसम्म पढिरहेको छ हामीले?
सर।
हजुर।
हजुरको लेक्चर नेमको मोड्युल पऱ्यो भने सर बोटनीमा कति आउँछ सर?
त्यस्तो कहाँ भन्न सक्छ, तिमीले जान्नु पर्यो क्या बाबु, त्यस्तो कसरी भन्न सकिन्छ र हैन? त्यति सबै मिल्नु पर्ने हो, मिल्न त अब।
होइन सर, कति पढ्यो भने सफिसियन्ट हुन्छ क्या सर? मतलब अलि हुन्छ नि 48, त्यो के भन्छ 40 ल्याउन बोटनीलाई के गर्नुपर्छ सर?
होइन, मजाले पढिरहेको तिमी त्यस्तो गाह्रो हुँदैन। मजाले तिमी पढिराख न, मजाले पढिराख्यो भने त्यस्तो छैन नि। तिमीले यस्तो नआत्तिएर मजाले पढिराख्ने हो क्या, पढिराखेपछि त्यो कुराले यस्तै यही हुन्छ यस्तै गर्नुपर्छ भन्ने छैन। पढिराख मजाले होइन, अब अलिकति कन्सेप्ट लिएर पढ, सबै मिल्छ नि। सबैले मिलाएकै छन्, मिलाउँछन्, राम्रै गरेर आउँछन् त।
ए त्यो त हो सर।
ल स्क्रिन सेयर भएको छ हेर त, पढ्न सुरु गरिहालौँ है। ल स्क्रिन सेयर भएको छ?
हजुर सर।
ल
Yes sir.
प्रोटोकोअपरेसनमा थियौँ सर।
सिधा होइन प्रोटोकोअपरेसन?
हो सर।
सक्यो सर प्रोटोकोअपरेसन।
ओके, यहाँ यो नेगेटिभ पढायो पढाएन होइन?
छैन पढेको नेगेटिभ।
हो, अब आजको लेक्चर स्टार्ट हुन्छ that is negative इन्ट्रेक्सनबाट। हामीले इन्ट्रेक्सन एमङ बायोटिक कम्युनिटी भनेर पढिरहेछौँ। त्यसमा चाहिँ फरक फरक स्पेसिसको बिचमा इन्टरेक्सन कस्तो छ, कुनै नेगेटिभ हुन्छ, कुनै पोजिटिभ हुन्छ, कुनै न्युट्रल हुन्छ। जस्तै अहिले हामीले पढ्न गइरहेको छौँ नेगेटिभ इन्ट्रेक्सन। प्रिभियस लेक्चरमा पोजिटिभ इन्ट्रेक्सन पढेको थियो। नेगेटिभ इन्ट्रेक्सनमा एउटा हुन्छ एन्टिबायोसिस भन्ने। एन्टिबायोसिस भनेको के हो? एउटाले अर्कोलाई इन्हिबिट गर्ने हो। एउटा स्पेसिसले अर्को स्पेसिसको ग्रोथलाई चाहिँ इन्हिबिट गर्यो भने त्यसलाई हामी के भन्छौँ? एन्टिबायोसिस भन्छौँ। एउटाले अर्कोलाई चाहिँ ग्रोथलाई इन्हिबिट गर्नु पर्यो, त्यो एन्टिबायोसिस। अथवा अर्को नाम हुन्छ एमेन्सालिजम अर एलिलोप्याथी पनि भनिन्छ। जस्तै पहिलो एन्टिबायोटिक कुन हो? पहिलो एन्टिबायोटिक कुन हो? पेनिसिलिन हो पहिलो एन्टिबायोटिक।
Yes sir.
हो, त्यसलाई किन एन्टिबायोटिक भने भन्छौँ भने जस्तै यो के हो, सपोज यो के हो, पेनिसिलियम नोट्याटम हो, यो फङ्गस हो, यसको नाम हो पेनिसिलियम नोट्याटम, यो फङ्गस हो। यो अर्को कुनै एउटा के हो, यो तिम्रो that is यो कुन हो, यो स्टाफाइलोकोकस ब्याक्टेरिया हो। हेर, यसले चाहिँ यसको ग्रोथलाई इन्हिबिट गरिरहेको छ, यो एन्टिबायोसिस हो। यसले यसको ग्रोथलाई इन्हिबिट गर्यो, त्यो एन्टिबायोसिस हो। ड्युरिङ इन्हिबिसन, इन्हिबिट गर्दाखेरि के हुन्छ, they produce a chemical. त्यो केमिकललाई हामी एलोकेमिकल्स अथवा एलोमोन्स भन्छौँ। एउटाले अर्कोलाई इन्हिबिट गर्दा they produce a chemical, त्यसलाई हामी के भन्ने, एलोकेमिकल्स अर एलोमोन्स भनिन्छ। त्यस्तोलाई के भन्ने रे, एलोकेमिकल्स अर एलोमोन्स भन्ने। जस्तै यो पेनिसिलियम नोट्याटमले के बनायो, त्यस्तो पेनिसिलिन भन्ने प्रोड्युस गर्यो, यो एक प्रकारको एलोमोन हो। यो पेनिसिलिनले यसलाई इन्हिबिट गर्यो, त्यस कारणले यसलाई एन्टिबायोटिक राख्या हो। धेरै जसो लोवर अर्ग्यानिजममा ब्याक्टेरिया फन्जाई हुन्छ नि, धेरै जसो लोवर अर्ग्यानिजममा के हुन्छ, यो कमन हुन्छ एन्टिबायोसिस भन्ने कुरा। यदि यही कुरा चाहिँ हायर प्लान्ट्समा भयो भने हामी एलिलोप्याथी भन्ने चलन हुन्छ। प्राय जसो यो कमन भनेको लोवर स्पेसिसमा हो। प्राय जसो यो कमन कहाँ हुन्छ, लोवर अर्ग्यानिजममा, जस्तै लाइक ब्याक्टेरिया फन्जाई यो कमन छ। त्यस कारणले हाम्रो यो मेडिकल साइन्समा धेरै एन्टिबायोटिकहरू छ। धेरै एन्टिबायोटिकहरू के हो, नेचुरली नै एउटाले अर्कोलाई इन्हिबिट गरेको पाइयो के, त्यसबाट निकालेको हो। अब हायर प्लान्ट्समा भयो, अलिक ठुलोहरूमा भयो भने त्यसलाई एलिलोप्याथी भन्ने चलन हुन्छ। जस्तै चित्रमा देखाएको ओखर हेर त, ओखर छ नि, हो ओखर हेर, त्यो ओखर भनेको साइन्टिफिक नाम हो जुग्लेन्स रेजिया। ओखरको साइन्टिफिक नाम हो जुग्लेन रेजिया है। ओखरको साइन्टिफिक नाम हो जुग्लेन रेजिया। त्यसले के गर्यो, जुग्लोन नामको, त्यसले के गर्यो, जुग्लोन नामको के गर्यो, तपाईँ तिम्रो चाहिँ केमिकल निकाल्यो, त्यो त एलोकेमिकल हो। अरूलाई इन्हिबिट गर्न निकालिने केमिकल is एलोकेमिकल हो, त्यो जुब्लिने टक्सिक एप्पल हुन्छ। ओखरको वरिपरि खासै स्याउहरू फल्दैन है। ओखरको वरिपरि के हुन्छ, खासै स्याउहरू चाहिँ अलिक राम्रोसँग चाहिँ ग्रोथ हुँदैन, त्यो भने हो। जसरी भए पनि एउटाले एउटालाई यहाँ खासै के हुन्न हेर, जस्तै रिलेसन प्लस माइनसमा हेऱ्यो भने यो पेनिसिलियम नोटाटमलाई खासै फाइदा हुन्न, केही पनि हुन्न, किन यसले चाहिँ यसलाई मारेर पाउने केही पनि होइन। त यसले के गर्यो एक्चुअली तिम्रो इन्हिबिट गरेको ग्रोथलाई त्यति साह्रो फाइदा लिँदैन है। जस्तै ओखरले एप्पललाई कम गराउँदैमा उसले फाइदा धेरै लिने भन्ने हुन्न, त्यो भएर एउटा माइनस हुनसक्छ, अर्को जिरो हुनसक्छ यसमा। जस्तो एफेक्टेड भयो स्टाफाइलोकोकस त माइनसमा गयो होइन, तर अर्कोलाई चाहिँ केही पनि नहुन सक्छ है। तर यो सम्बन्ध चाहिँ माइनस जिरो हुनसक्छ यो सम्बन्धहरू। सामान्य भाषामा बुझ्ने धेरै नआत्तिने, अप्ठ्यारो क्वेसन आउँदैन। सिम्पल के हो जान्ने भन्दाखेरि एउटाले अर्कोलाई इन्हिबिट गरिरहेछ, त्यसलाई के भन्ने हो, एन्टिबायोसिस अर एमेन्सालिजम अर एलिलोप्याथी। अनि अर्को लोवर प्लान्ट्समा कमन छ, अर्को भन्ने कुरा हाइयरमा भएपछि त्यसलाई एलिलोप्याथी भनिन्छ। ओके, ल नेक्स्ट is a competition. तिमीहरूमध्ये कसैको यस्तो सोच छ रे? तिमीहरूमध्ये कसैको यस्तो सोच छ, हे प्रभु मेरो नाम ननिस्कियोस् साथीको निस्कियोस् भन्ने सोच छ कसैको?
नो सर।
छैन सर।
छैन
छैन सर, बरु आफ्नो निक्लेर अरू
सर, मेरो छ।
साथीको निस्क्यो भने धेरै दुख।
सर सेल्फिस मान्छे हुन्छ।
त्यही त सर।
न अब सुन यहाँ, अब धेरै जसोको सोच के हुन्छ, मै खाउँ मै लाउँ मै सुख शैल या मोज म गरौँ बाँकी मरुन् दुर्बलहरू भन्ने हुन्छ। त्यो नै कम्पिटिसन हो। तिमीले एउटाको नेगेटिभ सोध्छौ, अर्को तिम्रो नेगेटिभ सोध्छ, नेगेटिभ नेगेटिभ इन्ट्रेक्सन हो, रिभ्यालरी हो, नेगेटिभ नेगेटिभ इन्ट्रेक्सन हो कम्पिटिसन। जहिले पनि सेम स्पेसिसमा बढी कम्पिटिसन हुन्छ। जस्तै तिमीहरू एमबिबिएस इन्ट्रान्स गर्नेमा बढी कम्पिटिसन हुन्छ एज कम्पेयर टु तिमी भर्सेस बाघ। तिम्रो र बाघको भन्दा मान्छे मान्छेमा बढी कम्पिटिसन हुन्छ। इन्ट्रा स्पेसिस, सेम स्पेसिसको बिचको कम्पिटिसन के हुन्छ, ज्यादा हुन्छ है। इन्ट्रा स्पेसिस कम्पिटिसन के हुन्छ, एक्चुअली मोर हुन्छ as compare to inter species. इन्टरको कम्पेयरमा के रहेछ, इन्ट्रा चाहिँ बढी हुन्छ। मैले पहिला पढाएको थिएँ नि, सम्झाएको छौ? पहिला मैले के पढाएको थिएँ, सबभन्दा धेरै कम्पिटिसन कहाँ हुन्छ भनेको थिएँ, भन त ल।
निक्स।
हो,
निक्स।
सबभन्दा बढी कम्पिटिसन कहाँ हुन्थ्यो? Species occupying same ecological niche हुन्थ्यो है। ल next is a parasitism. Parasitism भनेको चाहिँ एउटा प्यारासाइट भयो, अर्को के हुन्छ, हस्ट हुन्छ। हस्टलाई घाटा हुन्छ, प्यारासाइटलाई खास नाफा हुन्छ। तर यहाँ चाहिँ एउटा के छ भन्दाखेरि हस्टलाई चाहिँ युजली मार्ने भन्ने हुँदैन है। हस्टलाई चाहिँ युजली मार्ने भन्ने हुँदैन, नर्मली हस्टलाई चाहिँ मार्ने भन्ने हुँदैन के।
हस्टको रगत चुस्ने छ, त्यति गर्ने, नमार्ने।
हस्टले मारेर त के खाने आफूले, त्यही भएर चाहिँ यसलाई चाहिँ युजली हस्टलाई मार्दैनन्। यिनीहरू इक्टो प्यारासाइट पनि हुनसक्छ, इन्डो पनि हुनसक्छ। बाहिर भए इक्टो हुन्छ, शरीरभित्र भए इन्डो हुन्छ। यो प्लस माइनस इन्ट्रेक्सन हो। अनि अर्को एउटा इन्ट्रेक्सन छ प्रिडेसन भन्ने, ठुलोले सानोलाई अट्याक गर्ने के। तिम्रो घरमा पनि दाइ दिदीहरू छ भने के हुन्छ, ठुलोले तिमीहरूलाई दबाउँछ नि दाइ दिदीहरूले, त्यो प्रिडेसन हो।
मैले मेरो भाइले दबाए जस्तै।
त्यो त त्यसो जेसो गरेर नदबाउ, त्यस्तो कहाँ दबाएर हुन्छ। तर यहाँ चाहिँ हेर, यो नेचरमा चाहिँ प्रिडेसन भन्नाले ठ्याक्कै चाहिँ के हुन्छ, किल गर्ने हुन्छ है, मार्ने भन्ने चाहिँ हुन्छ। तिमीले घरमा मार्नु त भएन भाइ होइन। स्ट्रङले चाहिँ विकलाई चाहिँ अट्याक गर्यो, स्ट्रङले विकलाई चाहिँ अट्याक गर्यो। स्ट्रङ भनेको प्रिडेटर हो, विक भनेको प्रे हो। हेर यहाँ यसमा मार्ने थियो, अघि प्यारासाइटिजममा चाहिँ युजली नमार्ने थियो, तर प्लस माइनस त प्लस माइनस यो पनि। यिनीहरू के हो, natural controlling factor of ecosystem हो। नेचरमा कन्ट्रोल ल्याएको त प्रिडेसनले हो नि त, एउटा अर्कोले खाएर। यदि तिमीले बाघले बाख्रा खाएन भने के हुन्छ, बाघले बाख्रै खाएन, मृग खाएन, के हुन्छ, त्यसको जनसङ्ख्या बढ्छ अनि इकोसिस्टम अनब्यालेन्स हुन्छ, एउटाले अर्कोलाई खानु पर्यो। जान्नुपर्ने कुरा के रहेछ, predation is natural controlling factor of the ecosystem हो। यदि एउटै स्पेसिसमा यस्तो भयो भने, यदि एउटै स्पेसिसमा यस्तो भयो भने है, यदि एउटै स्पेसिसमा चाहिँ तिम्रो सुन, यदि एउटै स्पेसिसमा तिम्रो that is प्रिडेसन भएपछि त्यसलाई के भनिन्छ, क्यानाबलिजम भन्छ। एउटै स्पेसिसमा प्रिडेसन भएपछि क्यानाबलिजम हो, आफ्नो सन्तान आफै खाने हो है, आफ्नै स्पेसिस भयो नि त। प्रिडेसन युजली फरक फरक हुन्छ, अहिले सिंह जिराफ फरक स्पेसिसमा हो प्रिडेसन हुने, तर यदि सेम स्पेसिसमा आफ्नैमा आफ्नैले खाने भएपछि त्यो के हुन्छ? क्यानाबिलिजम हुन्छ है। त्यो के हुन्छ? क्यानाबिलिजम हुन्छ। के हुन्छ अरे? क्यानाबिलिजम। एउटाले जुन के अरे आफ्नो सन्तान आफै खायो। ओके, ल यो सुन, हाम्रो चाहिँ फरक फरक स्पेसिसको बिचको इन्टरेक्सन हो। अब हामीले पढ्छौँ that is same स्पेसिसको म सक्सेसन पढाउँदाखेरि पढाउँछु है नातिने। अब आउँछ सक्सेसन। अर्को एउटा इम्पोर्टेन्ट टपिक छ सक्सेसन, इकोलोजिकल सक्सेसन।
सर माइमिक्री पढ्नु पर्दैन?
मिमिक्री एड्याप्टेसन पढ्नु बाबु, यहाँ पढ्नु पर्दैन। प्लस टूमा इकोलोजीमा मिमिक्री छैन बाबु।
नेममा त पढाउँदाखेरि पढाउनु भएको थियो त।
यता पनि पढाइदिनु।
पहिला पढाएको त्यो धरान सेसन पढाउँदाखेरि यो पहिला जमानामा त्यो बेलामा छुट्टै सेक्सन थियो क्या।
त्यो नेम हो भाइ, सबै कुरा पढ्नु पर्छ नेममा, स्पेसल क्लास हो।
के रे के रे बाबु, के भन्यो? नेममा आज होइन कि बाबु त्यो पढाएको, नेममा त तिम्रो 3-4 वर्ष अगाडि हो त्यो। चाहिने भए त पढाउँथे हेर बाबु। अब तिम्रो सिलेबसमा तिम्रो चाहिँ इकोलोजीमा त्यो राखेकै छैन अहिले। एडाप्टेसन जति राखेको त्यो सोध्ने भनेको छ, इकोलोजीबाट त्यो सोध्ने नै भनेको छैन। तिमीलाई त जबरजस्ती जे पाए थुपार्न त भन्यो नि मैले, जाने जति सबै पढाएर हुन्छ त।
Yes sir.
तिमीलाई त अहिले राम्रोसँग राम्रो मार्क्स ल्याउने हिसाबले तिम्रो सिलेबस अनुसार सीको कन्सेप्ट अनुसार बनायो सबै। तिमीलाई त्यो पनि घरमा पढ, पहिला मेरो कुरा सुन त, घरमा पढ, घरमा पढेर बरु बुझेनौ, केही गाह्रो लाग्यो भने चाहिँ सोध्न सक्छौ बरु त्यस्तो त्यो बारेमा चाहिँ है।
सर
के एड्याप्टेसन त्यसमा चाहिँ भन भन।
सर सर जस्तो त्यो हाइड्राको बायोग्राफी पनि पढ्नुपर्छ सर, त्यो त प्लस टूको सिलेबसमा छैन सर।
सिलेबस अनुसार पनि खास पढ्नु पर्दैन बाबु। जुलोजी त मलाई थाहा छैन बाबु हाइड्राको बारेमा त, मैले हेरेको छैन, म त बोटनीको मात्र हेरेको छु।
ए हस्।
ल अब now सुन है, ल टाइम लस नगर है, एकदम अब झपाझप हामीले धेरै अगाडि बढ्नु छ, त्यही भएर सुनिहाल। Now ecological succession जति सक्यो जान्न खोजे यहाँ। इकोलोजिकल सक्सेसन के हो सुन। तिमीलाई थाहा छ जमानामा डाइनोसर थियो अरे, अहिले डाइनोसर छ छैन नि? कहाँ गयो त्यो डाइनोसरको?
छैन सर,
सुन, जमानामा डाइनोसर थियो अरे, हिजो रातिसम्म डाइनोसर हुने आज नहुने त होइन नि त।
हरायो।
त्यो के भयो एक्चुअली, पहिला थियो, बिचमा लस भयो, अहिले अर्कै स्पेसिस आइरहेछ। हो, एउटा स्पेसिस थियो, त्यो स्पेसिसको एउटा कम्युनिटी थियो, त्यो रिप्लेस बाई एनदर कम्युनिटी हो, त्यसलाई हामी सक्सेसन भन्छौँ। सक्सेस भनेको ग्रेजुअली के रहेछ, ग्रेजुअली एउटाले अर्कोलाई रिप्लेस गर्नेलाई हामी के भन्छौँ? सक्सेसन भन्छौँ। सक्सेसन युनिडाइरेक्सनल चेन्ज हो, यसलाई इभोल्युसनरी ट्रेन्ड हो, एकातिर मात्रै जान्छ। अहिले फेरि डाइनोसर आउँछ र आउँदैन नि त, सिद्धियो। यो केले कारणले हुन्छ यस्तो? कि त अर्थकै कारणले हुन्छ, अर्थको फिजियोग्राफिक कारणले हुनसक्छ, कि त बायोटिक फ्याक्टरको कारणले हुनसक्छ। किन यस्तो भयो भन्ने कुरामा चाहिँ के किन एउटाले अर्कोलाई रिप्लेस गर्यो, किन एउटा मात्रै भएन पृथ्वीमा भन्छ भने एउटा चाहिँ अर्थकै कारण हुनसक्छ, अर्थको आफ्नो कारण, फिजियोग्राफिक कारण भन्छौँ हामी त्यस्तोलाई। अर्को हुन्छ तिम्रो that is biotic फ्याक्टरको कारण हुनसक्छ। तर सक्सेसन हुँदा एउटाले अर्कोलाई रिप्लेस गर्दा सबै स्पेसिस एकैचोटि आउँदैन, कोही पहिला आउँछ, कोही बिचमा आउँछ, कोही चाहिँ लास्टमा आउँछ। पहिला आउनेलाई हामी के भन्छौँ? पायनियर कम्युनिटी भन्छ है। सरी, पहिला आउनेलाई पायनियर कम्युनिटी हो, first community in succession. पहिलोलाई हामी के भन्ने? पायनियर कम्युनिटी भन्ने हो। First is a pioneer community. अब लास्टमा आयो, लास्टमा त स्टेबल हुन्छ, लास्टमा आउनु भनेको त स्टेबल हो। त्यो लास्टमा आउनेलाई के भन्छ? क्लाइमेक्स। लास्ट अर स्टेबललाई हामी के भन्छ? क्लाइमेक्स कम्युनिटी हो। इन्ट्रान्समा त यस्तै क्वेसन सोध्छ, पहिला आउने के हो, लास्टमा आउने के हो भनेर सोधा पनि छ पहिला क्लाइमेक्स कम्युनिटीको बारेमा, अप्ठ्यारो सोध्दैन। के सोध्छ? पायनियर भनेको फर्स्ट कम्युनिटी हो, क्लाइमेक्स भनेको लास्ट अर स्टेबल कम्युनिटी हो। तर बिचमा पनि त कुनै स्पेसिस आउँछ नि त, बिचमा पनि त कुनै स्पेसिस आउँछ, ए फर्स्ट र लास्टमा त हुन्न हो। बिचकोलाई हामी के भन्छ? सेरल कम्युनिटी भन्छ है। बिचकोलाई हामी के भन्छौँ? सेरल कम्युनिटी भन्छ। बिचकोलाई के भन्ने रे? सेरल कम्युनिटी भन्ने। हेर, पहिला पायनियरलाई भन्ने, लास्टको क्लाइमेक्स, अनि बिचकोलाई के भन्ने? सेरल कम्युनिटी भन्ने। सेरल भनेको चाहिँ पहिलो र लास्ट बाहेक बिचको हो। यहाँ आएर फर्स्टदेखि लास्टसम्म भयो नि, फर्स्टदेखि लास्ट ल, पायनियरदेखि क्लाइमेक्ससम्म भनेको फर्स्टदेखि लास्टसम्म कम्प्लिट हुन्छ, त्यसलाई के भन्ने? क्वेसन सुन। Complete stage of succession is known as option एमा तेरी, अप्सन बीमा मेरी, अप्सन सीमा सेरी।
तेरी,
के हुन्छ ल भन त?
सेरी।
हो, ठिक छ, ठिक छ।
सेरी।
तेरी मेरी सेरीमा के हुन्छ अरे? सेरी हुन्छ है। Succession, complete stage of succession के हो? That is सेरी हो है। Complete stage of succession is known as seri हो। अब जुन ठाउँमा तिमीले सेरी आएको देख्छौ त्यहाँ सक्सेसन भएको भन्ने बुझ्नु। जुन ठाउँमा तिमी सेरी भएको देख्छौ त्यसलाई के भन्ने? सक्सेसन भएको भन्ने बुझ्नु है, सेरी भएकोमा चाहिँ। ओके, ल हेर ट्राई गर त सबैजनाले। हाइड्रोसेरी भने के हो? अस्ति नै पढाएको थिएँ नि, फाइटहरू अस्ति पढाएको थिएँ।
पानीमा
पानीमा हुने सक्सेसन।
अब सेरी थप्यो,
Succession in water.
रकमा हुने लिथोसेरी।
यो के हो? वाटरमा हुने सक्सेसन के हो? हाइड्रोसेरी। अनि रक्समा हुने के हो?
लिथोसेरी।
लिथोसेरी। अनि जेरोसेरी के हो?
डेजर्टमा
हुने।
म कसले सिकायो तिमीलाई डेजर्ट भनेर? मैले यही पढाएको थिएँ जेरोफाइट भनेर।
Dry habitat.
Dry
पढाइसकेपछि हतार नगर्ने, के पढाएको छ द्रोणा सरले त्यो सोच्ने। मैले पहिला जेरोफाइट्स भनेको ड्राई भनेको थिएँ, डेजर्ट मात्रै होइन भनेको थिएँ, पनि भनेको थिएँ, डेजर्ट पनि हो मात्रै होइन भनेको थिएँ। भनेपछि ड्राई, यही रङ गर्छ विद्यार्थीले। ड्राई हेबिटाटमा हुने के हो? जेरोसेरी हो। हेलोसेरी के हो?
Saline.
Saline habitat.
Habitat के हो? हेलोसेरी। स्यामोसेरी के हो?
स्यान्डमा हुने।
स्यान्डमा हुने।
स्यान्डी हेबिटाट। यो त गाह्रो छैन त, अस्ति नै पढाइसकेको छु मैले प्लान्ट एडाप्टेसनमा, के अरे प्लान्ट कस्तो कस्तोमा भएपछि के हुन्छ भनेर हो। त्यो अनुसार त्यहाँ फाइट थियो, सक्सेसन के अरे प्लान्ट्स हुन्थ्यो, यहाँ सेरी छ, सक्सेसन भएको मात्रै हो। Next is types of succession, त्यो पनि इम्पोर्टेन्ट छ। Try to listen me first. Types of सक्सेसनमा एउटा हुन्छ प्राइमेरी सक्सेसन, एउटा हुन्छ सेकेन्डरी सक्सेसन। प्राइमेरी सक्सेसन, एउटा हुन्छ सेकेन्डरी सक्सेसन। पहिलो टाइप प्राइमेरी भनेको पहिला केही पनि नभएको खाली जग्गामा हुनेलाई के भन्छ हामीले? प्राइमेरी भन्छौँ। पहिला केही पनि थिएन, खाली जग्गा थियो, त्यसलाई के भन्ने? प्राइमेरी भन्ने। जस्तै तिमीले हेऱ्यौ भने है, जस्तै भल्क्यानिक आइल्यान्ड भयो, ज्वालामुखी विस्फोट भएर टापु बन्यो, त्यहाँ कुनै स्पेसिस हुन्छ?
हुँदैन।
त्यहाँ त कोही स्पेसिस हुँदैन त। भित्र म्याग्माबाट कि त म्याग्माबाट चाहिँ यो गाई बस्तु मान्छे नाच्दै आउँछ र त्यो त भएन नि त, त्यो खाली हुन्छ। त्यस्तो खालीमा भएपछि के हुन्छ एक्चुअली तिम्रो that is primary succession हुन्छ। केही नभएको हुनु पर्यो पहिला, त्यस्तोलाई भन्छ प्राइमेरी। सेकेन्डरी भनेको फेरि पहिला स्पेसिस हुन्छ, बिचमा लस भयो, फेरि आउने सेकेन्डरी हो। सेकेन्डरी भनेको पहिला स्पेसिस थियो, बिचमा लस भयो, फेरि आयो। जस्तै वनमा आग लागि भयो, ल भन मलाई, वनमा आग लागि हुनलाई पहिला के हुनुपर्छ?
केही हुनुपर्छ त्यहाँ।
वन हुनु पर्यो, वनमा आग लागि हुनलाई पहिला के हुनु पर्यो? वन हुनु पर्यो। That means के हुनु पर्छ? वन भएपछि बल्ल आग लाग्छ। पहिला स्पेसिस थियो, वन थियो, आग लागि भयो, फेरि आउँछ नि, त्यो सेकेन्डरी हो। ल भन मलाई, अस्ति भर्खर मेलम्चीमा बाढी पहिरो गयो, अहिले पुरै सेतो बालै बाला छ त्यहाँ, अब 3-4 वर्षपछि हेर हरियाली आउँछ, के हो त्यो? सेकेन्डरी हो। पहिला थियो, बिचमा लस, फेरि आउने। एकचोटि धरानमा क्वेसन सोधेको छ, that is तिम्रो एग्रिकल्चरल फिल्ड हुन्छ नि, धान गहुँ मकै, त्यो एग्रिकल्चरल फिल्डमा हुने के हो भनेको छ, त्यो तिम्रो that is secondary succession हो।
Secondary succession.
जस्तै हामी के हुन्छ तिम्रो असारमा धान रोप्छौँ, मङ्सिरमा धान खल्लास, फेरि गहुँ आउँछ, पहिला थियो लस भयो, फेरि आउने सेकेन्डरी हो। यो एक खालको डिफिनेसन, एक खालको क्लासिफिकेसन हो। अर्को हुन्छ तिम्रो अटोजेनिक एन्ड एलोजेनिक भनेर। अटोजेनिक भनेको चाहिँ सक्सेसन अकर्स नेचुरली हो। नेचुरली वन जङ्गलमा भइराख्नेलाई हामी के भन्छौँ? अटोजेनिक सक्सेसन हो। तर एलोजेनिक भनेको बाई ह्युमन इन्टरफेरेन्स हो। ह्युमनको इन्टरफेरेन्सले गर्दा हुनेलाई के भन्छ हामीले? एलोजेनिक भन्छौँ।
जस्तो तिम्रो घरमा एक्वारियम होला, एक्वारियममा हुने सक्सेसन भयो, खेतबारीको भयो, त्यो यो दुईटा क्लासिफिकेसन हो। अटोजेनिक नेचुरल्ली मान्छेले इन्ड्युस गरेको छ, मान्छेको कुनै रोल छ भने that is called allogenic. Okay, र अर्को पनि सुन, यदि प्रोड्युसरले प्रोड्युसर रिप्लेस गर्यो भने अटोट्रपिक हुन्छ। त्यो नामबाटै छ, त्यस्तो अप्ठ्यारो छैन, त्यो भएर लेखेको छैन मैले यहाँ, तिमीलाई भन्छु। अटोट्रपिक सक्सेसन भनेको प्रोड्युसर बाई प्रोड्युसर हुनु पर्यो। प्रोड्युसरले प्रोड्युसरले रिप्लेस गर्छ भने त्यो के हुन्छ? अटोट्रपिक हुन्छ। अनि अर्को के हुन्छ तिम्रो हेटेरोट्रपिक भन्ने हुन्छ, त्यो कन्ज्युमर टु कन्ज्युमर हुनु पर्यो। कन्ज्युमरले कन्ज्युमरले गर्यो भने हेटेरोट्रपिक हुन्छ, कन्ज्युमरले कन्ज्युमर हेटेरोट्रपिक हुन्छ, कन्ज्युमर कन्ज्युमर के हुन्छ? हेटेरोट्रपिक। अनि के हुन्छ actually that is producer to produce autotrophic हुन्छ। 6 प्रकार पढाएको छु मैले, जस्ट डेफिनेसन टाइप जान्नु। प्राइमेरी सेकेन्डरी एउटा पढाए आइडिया आयो, अटोजेनिक एलोजेनिक एउटा पढाए आइडिया आयो, अटोट्रपिक र हेटेरोट्रपिक एउटा पढाए आइडिया आयो। Okay, got my point?
Yes, sir.
Sir, genic भने फर्मेसन होइन?
जेनेसिस भने फर्मेसन
हो नि सर।
ल next, which grows first in forest burn to fire. एउटा क्वेसन गर्ने, क्वेसनबाट म 4-5 वटा कुरा सिकाउँछु, try to listen.
Fern.
अस्ति भर्खर सीमा सोधेको क्वेसन, अस्ति भर्खर सीमा पनि सोधेको क्वेसन रहेछ। के
हो सर, थाहा छ सर।
फर्न।
सुने के सुने भयो के धेरैले मिलाएको छ, it's okay, सबैले मिलाएको छ, मिलाउँछ होला। तर यो एन्सर भन्नु मेरो टार्गेट होइन, मेरो त एक्सप्लेनेसन के हो, विद्यार्थीलाई कसरी गर्ने भन्ने कुरा हो। यहाँ क्रुस्टोज लाइकेन छ नि, lichen forms, crustose lichens form pioneer community, crustose lichen forms pioneer community in lithosere हो। Crustose lichen forms pioneer community in lithosere is very very important question, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। लाइकेनको इकोलोजीमा दुईटा इम्पोर्टेन्स हुन्छ, लाइकेनको इकोलोजीमा दुईटा इम्पोर्टेन्स हुन्छ। एउटा हुन्छ तिम्रो लाइकेनको दुई इम्पोर्टेन्स हो, एउटा यो that is pioneer community in lithosere, एउटा चाहिँ लिथोसेरीमा पायोनियर कम्युनिटी हो। अर्को के हुन्छ तिम्रो that is यो सक्सेस के अरे यो पोल्युसनमा चाहिँ इन्डिकेटर अफ एयर पोल्युसन हो। लाइकेनको दुईटा इम्पोर्टेन्स हो, एउटा इन्डिकेटर अफ एयर पोल्युसन, एउटा पायोनियर कम्युनिटी लिथोसेरी हो। यहाँ आएर फेरि तिमीलाई अर्को क्वेसन ल भन मलाई, pioneer community in hydrosere के होला? ल भन, पायोनियर कम्युनिटी इन हाइड्रोसेरी के हुन्छ?
सर मसेज।
के अरे हाइड्रोसेरी भने मसेज कसरी हुन्छ?
बिजिए।
फाइटोप्ल्याङ्क्टन्स,
फाइटोप्ल्याङ्क्टन्सहरू
हो। अलिक सेन्सिबल एन्सर देऊ न यार, तिमीहरू पनि जे पाए जे नि बोलेर हुन्छ त, अलिकति सेन्सिबल दिनु पर्यो। हाइड्रोसेरी भने पानीमा हुने हो। पहिला के हुन्छ पानीमा? फाइटोप्ल्याङ्क्टन्स
साइनोब्याक्टेरिया।
पायोनियर फाइटोप्ल्याङ्क्टन्स हो। ल सुन, काठमाडौँमा हाइड्रोसेरी भएको थाहा छ नि? काठमाडौँ पहिला लेक थियो रे, ठुलो लेक थियो काठमाडौँ पहिला। त्यहाँ मञ्जुश्रीले त्यो चोभारको डाँडो काटेपछि पानी बग्यो अनि त्यहाँ सक्सेसन भएको हो। लास्टमा के आएको छ काठमाडौँमा? मान्छे आएको छ नभन्नु नि, फेरि बोटनी पढाइरहेको छु। लास्टमा थाहा छ के आएको छ? हो, लास्टमा के आएको छ? ट्री आएको छ है। रुखभन्दा पछाडि केही पनि आएको छैन। त्यो भनेको क्लाइमेक्स कम्युनिटी हो। जस्तै क्लाइमेक्स के हो? यहाँ ट्री हो, रुखै आएको छ क्लाइमेक्स। तर रक्समा हेर, रक्समा पनि पहिला पृथ्वीमा चट्टान थियो, सक्सेसन भएर लास्टमा के आइरहेछ? अहिले यहाँ पनि के आएछ? ट्री नै आएछ। दुइटैमा पायोनियर, दुइटैमा लिथोसेरीमा होस् तथा हाइड्रोसेरीमा होस्, पायोनियर चाहिँ फरक छ, लास्टमा आउँछ ट्री हो। मतलब क्वेसन के हो? क्लाइमेक्स कम्युनिटी हुन्छ नि, क्लाइमेक्स कम्युनिटी भन्ने कुरा क्यारेक्टराइज बाई ह्याभिङ ट्री हो। हाम्रो क्लाइमेक्स कम्युनिटी के हुन्छ? ट्रिजहरूबाट क्लाइमेक्स कम्युनिटी के रहेछ? क्यारेक्टराइज बाई ह्याभिङ ट्रिज हो। रुखहरू भयो, प्रोडक्टिभ हुन्छ रुखहरू, त्यस्तो हो। जुनमा पनि लास्टमा रुख आएको छ। तर हेर, नर्मल कन्डिसनमा लिथोसेरीमा के हुन्छ थाहा छ? नर्मल कन्डिसनमा लिथोसेरीमा पहिला लाइकेन आउँछ, मस आउँछ अनि फन आउँछ।
नर्मल कन्डिसनमा यो लिथोसेरीमा के हुन्छ? पहिला लाइकेन आउँछ, त्यसपछि मस आउँछ, त्यसपछि फर्न आउँछ। तर यहाँ क्वेसन अर्कै सोधेको छ, कन्डिसन सिक्वेन्स सोधेको छैन। क्वेसन के थियो? एक सेकेन्ड है, I'm sorry.
इन्ट्रान्सको दुनियाँमा।
ल सुन, मैले के भनिरहेको थिएँ एक्चुअली, that is अब यहाँ क्वेसन के छ? Forest with burn with fire भनेको छ, आग लागि भएको। जहाँ बर्न हुन्छ, जहाँ बर्न हुन्छ त्यहाँ के हुन्छ? फर्न हुन्छ है। जहाँ बर्न हुन्छ त्यहाँ फर्न हुन्छ। यो अन्डरग्राउन्ड राइजोमबाट चाँडै आउँछ भन्छ कसैले, कसैले चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो फायर रेजिस्टेन्ट स्पोर पनि हुनसक्छ भन्छ, तर फर्न चाहिँ अगाडि देखिन्छ यस्तो आग लागि भएको चिजहरूमा है। अघि पछि होइन नि, कति क्लियर छ कुराहरू, अघि पछि के हुन्छ के सोध्छ सबै एक्सप्लेन गर्दैछु मैले। लिथोसेरी के हो के आछ अगाडि, हाइड्रोसेरी के हो के आछ अगाडि, लास्टमा के आयो, अनि यो क्वेसनले के भन्न खोज्यो, त्यसरी हामी जान्यौँ। यति जानेपछि जे पनि एन्सर मिल्यो, एउटा क्वेसनले चार पाँचवटा एन्सरहरू हामी मिलायौँ। ओके, ल next is a stages of succession. सक्सेसनको स्टेजेसहरू पढ्छौँ अब। Stage of the succession. Suppose यो कुनै एरिया हो, पहिलो के हुन्छ? पहिला के हुन्छ? नुडेसन हुन्छ। सक्सेसन हुनलाई खाली हुनुपर्छ है, सक्सेसन हुनलाई खाली जग्गा हुनु पर्यो। नुडेसन भनेको खाली जग्गा बन्ने हो, फर्मेसन अफ ब्यारन ल्यान्ड हो। Formation of barren land, formation of barren land, त्यसलाई हामी के भन्छौँ? नुडेसन भन्छौँ। ब्यारन ल्यान्ड बन्नेलाई हामी के भन्छौँ? नुडेसन हो। ब्यारन ल्यान्ड फर्मेसन के रहेछ? नुडेसन। हेर खाली जग्गा बन्यो, यो नाङ्गो झार बन्यो। अब यसमा नयाँ स्पेसिस जानु पर्यो। सपोज यो एउटा पिपलको रुख थियो मानिलियो है, यहाँ चाहिँ एउटा चरा आयो, चरा बसेर सरी ल हेर यो चरा बस्यो यहाँ, अनि चराले टक्क यो पिपलको फल खायो कि, यहाँ फल खायो, यहाँ फल छ, ठिक छ। यो भुरुरुरु उड्दै थियो, उड्दै थियो र टक्क यहाँ गएर के गर्यो? स्टुल डेफिकेसन गर्यो, अनि यो सिड त पच्या हुँदैन, झऱ्यो, ठिक छ। नयाँ ठाउँमा गएर स्पेसिस फैलिनुलाई हामी इन्भेसन भन्छौँ। नयाँ ठाउँमा गएर स्पेसिस फैलियो, ऱ्यापिडली ग्रो भयो, त्यसलाई इन्भेसन भन्ने हो। ल इन्भेसनभित्र तिनवटा कुरा पर्छ है। इन्भेसनभित्र के हुन्छ? तिनवटा कुरा पर्छ। इन्भेसनभित्र के हुन्छ? तिनवटा कुरा पर्छ, that is migration, species and aggregation भन्ने कुरा। अब यहाँ बर्डबाट यो के छ? सिड चाहिँ माइग्रेट गरेर गएको हो नि यहाँ। अब यहाँको इन्भाइरोमेन्ट फेभरेबल पायो भने, यहाँको इन्भाइरोमेन्ट चाहिँ यसले फेभरेबल पायो भने के हुन्छ? ग्रो हुन्छ यो हो, यो ग्रो सक्सेसफुल्ली इस्टाब्लिस भयो यहाँ, यसलाई भन्छ हामी स्पिसिस। माइग्रेसन एउटा कलेक्टिभ टर्म हो तिनवटा चिजको। इन्भेसन के सरी इन्भेसन भनेको कलेक्टिभ टर्म हो। इन्भेसन भनेको नयाँ ठाउँमा गएर ऱ्यापिड ग्रो हुने हो। त्यो हुनलाई के हुनु पर्यो? नयाँ ठाउँमा गएर ऱ्यापिड ग्रो हुनलाई फर्स्ट माइग्रेसन भयो, त्यसपछि त्यहाँ सक्सेसफुल्ली इस्टाब्लिस भयो स्पेसिस, त्यसपछि यसले रिप्रोडक्सन गर्यो। रिप्रोडक्सन गरेर के भयो एक्चुअली हेरे, त्यसपछि के भयो? रिप्रोडक्सन गर्यो। रिप्रोडक्सन गरेर के भयो? सन्तान बढायो। हो, सर्ट टर्मको लागि के म्युचुअल बेनिफिट हुन्छ नि, म्युचुअल बेनिफिट है, तर रिलेसन के हुन्छ? सर्ट टर्मको लागि हो। यस्तोलाई चाहिँ हामी एग्रिगेसन भन्छौँ। एउटै स्पेसिसमा भएर उसकै सन्तानहरू हुन्। यो राम्रोसँग कुरा सुन है, एउटै स्पेसिसमा relationship, mutual benefit, positive interaction हो। एउटै स्पेसिसमा सर्ट टर्मको लागि भएपछि त्यो एग्रिगेसन हुन्छ, लङ टर्मको भएपछि त्यो कोलोनाइजेसन हुन्छ है। लङ टर्मको भएपछि कोलोनाइजेसन हुन्छ, सर्ट टर्मको भएपछि के हुन्छ तिम्रो? That is aggregation हुन्छ। जस्तै तिम्रो लामो समयसम्म मौरीहरू हुन्छ नि, मौरीहरू चाहिँ मिलेर बस्छ लामो समयसम्म, त्यो के हो एक्चुअली? कोलोनाइजेसन हो। सर्ट टर्मको लागि तिम्रो अहिले 2-4 महिना मिलेर बसेको छौ भने त्यो एग्रिगेसन हो। कसको हो फेरि यो? विद्यार्थीले कहाँ के गर्छ?
कोही बाबुरे, म यो जमानामा भनिरहेको हुन्छु, अलिकति आइडिया लगाऊ, केही सोच भन्छु भाइ बहिनीहरू। अब हेर यहाँ, नबोल है कोही पनि, पढ्नतिर लाग्यो होला। अब एग्रिगेसनसम्म भयो, ठिक छ। यहाँ म्युचुअल बेनिफिटको लागि सँगै मिलेर बस्छन् सर्ट टर्मको लागि। अब के हुन्छ यहाँ? यहाँ सिभियर कम्पिटिसन हुन्छ। अब यहाँ के हुन्छ एक्चुअली?
सर।
कम्पिटिसन हुन्छ। किन? यहाँ त अब रिसोर्सहरू सिद्धिन्छ, खानेकुराहरू, त्यो भएपछि कम्पिटिसन हुन्छ। अब कम्पिटिसन भयो, त्यसपछि के हुन्छ? कोही त लस हुन्छ कम्पिटिसन भएपछि, नसकेपछि कोही लस हुन्छन्। जति पनि बाँच्छन् तिनीहरूले यो इन्भाइरोमेन्टसँग रियाक्ट गर्छन्। त्यो भनेको इन्भाइरोमेन्टले उनीहरूले केही दिन्छन् र इन्भाइरोमेन्टले उनीहरूलाई केही दिन्छ के, म्युचुअल रियाक्सन हुन्छ। उसले चाहिँ रियाक्ट गर्छ, यो species react with environment, environment react with species हो। उसले केही दिनु पर्यो, उसले केही दिनु पर्यो, त्यो भएर बातचित चलिरहेको छ नि त। अनि लास्टमा चाहिँ के हुन्छ? स्टेबल हुन्छ, त्यो क्लाइमेक्स हो। त्यो स्टेबल के हुने हो? क्लाइमेक्स हो। यस्तो भनेको है, सबले त्यो कुरा जान्नु पर्यो। त्यो स्टेबल के हो एक्चुअली? क्लाइमेक्स हो। ल भन, what is the correct sequence of succession? सक्सेसनको correct sequence के रहेछ भन। अब लेख च्याट बक्समा अथवा भन, सक्सेसनको करेक्ट स्पेस, सक्सेसनको चाहिँ करेक्ट के रहेछ एक्चुअली तिम्रो सिक्वेन्स is नुडेसन। नुडेसन पछि इन्भेसन थियो।
Invasion,
इन्भेसनको तिनवटा कुरा थियो। इन्भेसन भित्रको migration,
Invasion, पछि
and aggregation, त्यसपछि competition, reaction and climax है।
aggregation, reaction and
ल, एउटा यो जान्नु पर्यो।
सर, इन्भ्यासनको मिनिङ के हुन्छ?
हेर,
reaction अनि climax.
यो क्लाइमेक्स भन्ने कुरा चाहिँ यस्तो छ है, अहिले मानिया क्लाइमेक्समा चाहिँ पोलिक्लाइमेक्स थ्योरी भन्ने छ। अहिले मानियाको थ्योरी भनेको पोलिक्लाइमेक्स थ्योरी भन्ने छ। यसको मिनिङ हो क्लाइमेक्समा एउटा मात्रै इन्भाइरोमेन्टल फ्याक्टर नभएर multiple climatic factors are responsible के, मल्टिपल फ्याक्टर्स हुन्छ नि, मल्टिपल चाहिँ environmental factors are responsible for determining the climax community भन्ने हो। पोली भने धेरै हो, जस्तै इड्याफिक फ्याक्टर हुनसक्छ, क्लाइमेटिक फ्याक्टर हुनसक्छ, धेरै के, एउटा मात्रै फ्याक्टर होइन। Multiple environmental factors are responsible for that is climax community हो, फर्मेसन अफ क्लाइमेक्स कम्युनिटी। धेरै मल्टिपल फ्याक्टरहरू चाहिँ चाल्छ, त्यो लाग्छ, एउटाले मात्रै गर्दैन, क्लाइमेटले मात्रै होइन, रेनफलले मात्रै होइन, टेम्परेचर मात्रै होइन, इड्याफिकदेखि लिएर केमिकलदेखि लिएर क्लाइमेटिकदेखि लिएर धेरै चाहिँ फ्याक्टरहरूले क्लाइमेक्स कम्युनिटी यस्तो छ भनेर निर्धारण गर्न सक्छन्। यो हामी सिक्वेन्स पनि पढ्यौँ। अनि अर्को जान्नुपर्ने कुरा के हो? इसिसिस हो। अघि पढाएको थिएँ, सक्सेसफुल इस्टाब्लिसमेन्ट के हो? इसिसिस हो। अनि अर्को जान्नु पर्यो फर्स्ट स्टेप के हो? नुडेसन हो। ल, this is all about the succession. सक्सेसनको बारेमा कुरा यति नै। ल,
सर, इन्भ्यासनको मिनिङ के हुन्छ खासमा? इन्भ्यासनको मिनिङ?
इन्भेसनको मिनिङ चाहिँ नयाँ ठाउँमा गएर फैलिने हो, अरूलाई चाहिँ सखाप पार्ने, आफू धेरै चाँडै फैलिने भन्ने हो। त्यहाँ चाहिँ नयाँ ठाउँमा गएर इन्भेजन भनेको फैलिनु, आफू चाहिँ एकदम राम्रो गर्नु, अरूलाई चाहिँ अलिक खतम गराउनु, त्यस्तो हो। ऱ्यापिड स्प्रे हो कि वास्तवमा चाहिँ इन्भेसिभ भनेको चाहिँ।
सर।
हजुर।
सर, ब्याडली बर्न फरेस्ट भन्यो भने फर्न्स हुन्छ कि मसेस हुन्छ?
नर्मली फर्नै लगाऊ बर्न भनेछ है। सोइलमा भनेको छ भने त्यस्तो छ भने चाहिँ बरु मसस लाउन सक्छ, सोइलहरूमा भनेको छ भने होइन भने चाहिँ तिमीले नर्मल्ली फर्नै लगाऊ है त्यस्तो बेला चाहिँ।
हुन्छ सर, thank you.
ल हेर, plant adaptation, next is a plant adaptation. Plant एडाप्टेसनमा पहिला एउटा जान, यो वार्मिङ भन्ने छ नि, हामी फर्स्ट लेक्चर पढ्दाखेरि एउटा त्यो थियो नि, फर्स्ट लेक्चर पढ्दाखेरि एउटा अप्सन थियो, त्यहाँ अप्सन सीमा वार्मिङ भन्ने थियो, त्यहाँ मैले अहिलेसम्म भनेको थिएन यसको नाम। त्यो वार्मिङ भन्ने वैज्ञानिकले के गर्यो, क्लासिफाइड प्लान्ट्स इन्टु के गर्यो, इन्टु हेर, क्लासिफाइड the plants into यो हाइड्रोफाइट्स, हाइड्रोफाइट्समा हाइड्रोफाइट्स, त्यसपछि जेरोफाइट्स अनि मेजोफाइट्स हो। यो तिनटामा क्लासिफाई गरेको केले हो एक्चुअल तिम्रो वार्मिङले हो।
प्लान्ट यो इकोलोजी छ नि, त्यस सम्बन्धी काम गरे हो कि प्लान्ट इकोलोजी सम्बन्धी धेरै काम गर्ने मान्छे हो। प्लान्ट एडाप्टेसनमा सबभन्दा पहिलो वर्ड जाने हो Warming classified plants into hydrophytes, xerophytes and mesophytes हो। सबभन्दा पहिला म हाइड्रोफाइट्स पढाउँछु। पानीमा हुने के हो? हाइड्रोफाइट्स हो। त्यसमा पनि हेर, इक्जाम्पल पनि अलिअलि जान्नु, फेमस फेमस मात्रै लेखाउँछु। मेन चाहिँ adaptive feature is important here. एउटा सुन, एउटा के हुन्छ एक्चुअली हाइड्रोफाइट्समा फ्री फ्लोटिङ हाइड्रोफाइट्स भन्ने छ। फ्री फ्लोटिङ हाइड्रोफाइट्स आइकोर्निया जस्तै इक्जाम्पल है, माथि फ्रीली फ्लोट हुनु पर्यो, माथि फ्लुइड फ्लोट, माथि चाहिँ फ्रीली फ्लोट हुनु पर्यो नि। आइकोर्निया, पिस्टिया, लेम्ना, एजोला, ओल्फियाहरू। यो आइकोर्निया हो। एजोला यो हो, मैले पहिले पढाइसकेको छु, सम्झाएको छौ? एजोला के हो रे? के पढाएको थिएँ मैले एजोला?
एनाबेना भनेर।
के भनेर भन त?
इपिफाइटिक।
Bio fertiliser.
हो, best bio fertilizer in paddy field भनेर पढाएको थिएँ। अनि अर्को पनि कुरा गरेको थिएँ मैले। अर्को के कुरा गरेको थिएँ भन्दाखेरि चाहिँ that is sorry, azolla भनेको फास्टेस्ट ग्रोइङ एक्वाटिक फर्न भनेको थिएँ। फास्टेस्ट ग्रोइङ एक्वाटिक फर्न के हुन्छ? त्यो एजोला हो। ओल्फियाको बारेमा सुन, यो ओल्फिया हो, यो स्मलेस्ट ओल्फिया भनेको स्मलेस्ट रुटलेस एन्जियोस्पर्म हो। Smallest rootless angiosperm is Wolffia. Smallest rootless angiosperm के रहेछ एक्चुअली? ओल्फिया हो है। ल, यो चाहिँ हामीले फ्री फ्लोटिङमा पढाएँ मैले। फ्री फ्लोटिङमा के के पढाइरहेको छु? फ्री फ्लोटिङमा चाहिँ आइकोर्निया, पिस्टिया, लेम्ना, एजोला अनि ओल्फिया, त्यो पढाइरहेको छु। ओके
सर, त्यो ओल्फियाको बारेमा के लेख्नु भएको हो?
के को नानी? ओल्फियाको?
हजुर।
ओल्फियाको भने स्मलेस्ट रुटलेस एन्जियोस्पर्म हो। ओल्फिया भनेको स्मलेस्ट रुटलेस एन्जियोस्पर्म। अस्ति नै कवीर सरले मर्फोलोजी पढाउँदा नि भन्ने होला यो त।
Yes sir.
Wolffia माइक्रोस्कोपिया भने यही हो सर।
हो, यही हो। अस्ति कवीर सरले भने होला, मैले चाहिँ अब मेरो टपिक
भन्नुभएको छ, भन्नुभएको।
भन्नुभएको थियो सर।
भनेपछि जान्नु पर्यो नि। ल, next is a submerged hydrophytes हो। सबमर्ज भनेको पानीमा चुरुलुममा डुबेको हो। पानीमा चुरुलुममा डुबेको के हो एक्चुअली? That is so त्यो के हो? हाइड्रिला, भेलेस्नेरिया, हाइड्रिला हो, भेलेस्नेरिया हो, सेराटोफाइलम। हाइड्रिला, भेलेस्नेरिया, सेराटोफाइलम, यिनीहरू के हो? सबमर्ज, चुर्लुमै डुबेको। यहाँ हेरे। ओके, अब त्यसमा हेर त, एउटा हुन्छ रुटेड फ्लोटिङ, अर्को है, यो त सबमर्ज भइहाल्यो, अर्को छ रुटेड फ्लोटिङ। हेर, रुटेड छ तर फ्लोट गर्छ, रुट तलसम्म गाडिएको छ तर उसको पातहरू माथि आएको छ कि पानीमा फ्लोट गर्नलाई हो। त्यो भनेको हिलोमा फुल्छ, कमलको फुल हो, नेलम्बो निम्फियाहरू। रुटेड फ्लोटिङ हाइड्रोफाइट्स के हो? नेलम्बो निम्फियाहरू है। नेलम्बो निम्फिया के हो? रुटेड फ्लोटिङ हाइड्रोफाइट्स हो। अर्को हुन्छ तिम्रो एम्फिबियन भन्ने। एम्फिबियन हुने यस्तो हुन्छ कि यहाँ जरा पनि गयो होइन, जरा पनि ठिक छ यहाँ जरा, अनि यहाँनिर चाहिँ तिम्रो यो पानी भयो, यो पानी, यो पानी भयो, यो माटो छ यहाँ, यहाँ माटो छ तिम्रो, यहाँ माटो छ, जरा गाड्यो, वाटर छ यहाँनिर, ठिक छ। अनि यहाँनिर चाहिँ हावा छ एयरमा। हेर न कहाँ कहाँ छ प्लान्टको पार्ट्सहरू, पानी, जरा, जरा माटोमा, माटो, पानी, हावा हो। यस्तोलाई चाहिँ एम्फिबियन अथवा हेलोफाइट्स भन्छ। हेलोफाइट्स भनेको चाहिँ नर्मली मार्सी एरिया हुन्छ के, अस्ति नै पढाएको थिएँ नि, हिलो हिलो हुने, हिलो पानी सबै भएको त्यस्तोमा यसलाई इमर्जेन्ट पनि भन्छ। जस्तै इक्जाम्पल हो ज्युसिया, टाइफा भन्ने हुन्छ, यिनीहरू एम्फिबियन हाइड्रोफाइट्स भनिन्छ। रुटेड फ्लोटिङसम्म चाहिँ जान्नु, एम्फिबियन नसोध्न नि सक्छ, तर थाहा पाइराख्नु चाहिँ पर्यो यस्तो भने हो भन्ने। अब हेर, म चाहिँ इक्जाम्पल पढाएँ, अब पढाउनु बाँकी भनेको के हो? एड्याप्टिभ फिचर्स हो। Adaptive feature is very very important, you have to know the adaptive features here. सबभन्दा पहिला रुट सिस्टम भन, वेल डेभलप कि पुअरली डेभलप्ड?
पुअरली डेभलप हुन्छ।
रुट सिस्टम के हुन्छ? Root system is, sorry, root system is के हुन्छ? पुअरली डेभलप्ड हो।
रुट सिस्टम के हुन्छ? पुवरली डेभलप्ड हो। Root system is poorly developed. Root hairs के हुन्छ भन? रुट हेयर्स
युनिसेलुलर।
है, रुट हेयर्स चाहिँ हुन्न यहाँ, एब्सेन्ट हो। यहाँ चाहिँ रुट हेयर्सहरू हुँदैन है। रुट हेयर्स यस्तो एब्सेन्ट हो। रुट हेयर्स के हो रे यसमा? एब्सेन्ट हो रुट हेयर्स भन्ने कुरा। अनि रुट क्याप हुन्छ कि हुँदैन?
हुँदैन, रुट पकेट हुन्छ।
रुट पकेट हुन्छ।
हो। ए रुट क्याप के हुन्छ? रुट क्याप चाहिँ एब्सेन्ट हुन्छ। Instead of root cap, root pockets are present हो। रुट पकेट्सहरू हुने हो। त्यो हाम्रो मेजोफाइट जस्तो रुट क्याप हुने, भित्र रुट टिप हुने, तल जाने यस्तो हुँदैन। नन फङ्सनल, त्यस्तो राम्रो स्ट्रक्चर डेभलप भएको हुँदैन, त्यसलाई रुट पकेट्स भन्छौँ। त्यसको त्यस्तो ठुलो एड्याप्टिभ काम चाहिँ छैन, त्यो रुट पकेट्स हो, भेस्टिजियल जस्तो खास काम छैन धेरै त्यो रुट पकेट्स। तर क्वेसन चाहिँ इम्पोर्टेन्ट हो इन्ट्रान्सको। Instead of root cap, root pockets are present हुन्छ है। Instead of root cap, root pockets are present हो। इन्स्टेड अफ रुट क्याप के हुँदो रहेछ? Root pockets are present in the, that is के रहेछ भन त? हाइड्रोफाइट्स। अब अर्को हुन्छ स्पोन्जी पेटियोल। हेर यहाँ आइकोर्निया हेर त, आइकोर्नियामा फुल्लेको देख्यौ? पातभन्दा तल फुल्लेको पेटियोलमा, पेटियोल पुरै फुल्लेको छ, स्पोन्जी भएको छ, त्यसले फ्लोटिङमा हेल्प गर्छ। आइकोर्नियाहरूमा स्पोन्जी पेटियोल हेल्प्स इन के हुन्छ? That is floating हो। In Eichhornia spongy petiole helps in floating हो। किन यस्तो स्पोन्जी भयो भन्छ भने हाइड्रोफाइट्सहरूमा के हुन्छ? वेल डेभलप टिस्यु भनेको एरेन्काइमा हो। तिमीले एनाटोमीमा पढाउनु भयो होला नि कविराज सरले, उहाँले भन्नुभयो होला that is aerenchyma is modification of parenchyma, well develop in के हुन्छ? हाइड्रोफाइट्स हो। सोधिराख्ने क्वेसन हो, हाइड्रोफाइटमा वेल डेभलप हुन्छ एरेन्काइमा टिस्यु। यहाँ हेर त, यहाँ हेर एउटा प्लान्ट्स देखाइरहेको छ नि, प्लान्ट्समा हेर, यहाँ पानी मुनि हेर, पानी मुनिको लिफ हेर है पहिला क्लियरली। पानी मुनिको लिफ के छ? पुरै डिसेक्टेड छ, चिरा परेको जस्तो नि छ, रिबन जस्तो, रिबन लाइक चिरा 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 परेको, यस्तोलाई फाइनली डिसेक्टेड लिफ भन्छ। रिबन जस्तो चिरा परेको लिफ, त्यो पानी मुनि सर्फेस एरिया बढाउनलाई हुन्छ। तर पानी माथि हेर, यही प्लान्टमा के छ एक्चुअली तिम्रो, यो के छ, यही प्लान्टमा हेऱ्यो भने पानी माथि के छ एक्चुअली तिम्रो? फ्ल्याट छ। यो भनेको प्रायः जसो एम्फिबियन खालको हाइड्रोफाइट्स हो, किन माथि नि छ तल पनि छ, तल माटोमा गड्डिया छ भनेपछि एम्फिबियन जस्तो भयो, पुरै डुबेको पनि छैन, पुरै फ्लोट पनि गरेको छैन, माथि पनि छ, बिचमा पनि छ, तल पनि छ, यो त एम्फिबियन जस्तो भयो नि हो। यस्तोहरूमा के हुन्छ? हेटेरोफाइली हुन्छ। यहाँ एक खालको लिफ भयो, यहाँ तल एक खालको लिफ भयो। यो हेटेरोफाइली भनेको hetero is different, phyle is leaves. Heterophylly भनेको presence of different types of leaves हो। Presence of different types of leaves है, त्यसलाई के भन्छ हामीले? हेटेरोफाइली भन्छ। Presence of different types of लिभ्सलाई के भन्ने रे? हेटेरोफाइली भन्ने है। Presence of different types of leaves के रहेछ? हेटेरोफाइली हो। बुझ्यो कुराहरू? नेक्स्ट, अब म पढाउँछु how does gases exchange occurs in hydrophytes. हाइड्रोफाइटमा gas exchange कसरी हुन्छ, यो पनि इम्पोर्टेन्ट क्वेसन छ। How does gas exchange occurs in hydrophytes? Gas exchange कसरी हुन्छ हेरौँ है। एउटा हुन्छ फ्री फ्लोटिङ हाइड्रोफाइट्स, एउटा हुन्छ सबमर्जमा। हेर यहाँ के हुन्छ, युजुअली पानीमा के हुन्छ, कार्बन डाइअक्साइड कसरी लिने हो त थाहा छ? कुन लिने हो भन्ने के, कुन कार्बन डाइअक्साइड लिने हो त भन्छ भने डिजल्भ हो। कार्बन डाइअक्साइड कुन लिने हो भनेको डिजल्भ कार्बन डाइअक्साइड यहाँ लिने, पानीमा डिफ्युज भएको भने कार्बन डाइअक्साइड, एटमोस्फियरमा कार्बन डाइअक्साइड पानीमा डिफ्युज भयो प्रेसरको कन्सन्ट्रेसनको चेन्जेसले गर्दा हो, त्यहाँ डिजल्भ भएको चिज लिने हो हाइड्रोफाइटले। हाइड्रोफाइट लिने भनेको डिजल्भ कार्बन डाइअक्साइडहरू हो। त्यहाँ हेर्दाखेरि ग्यास एक्सचेन्ज हेर, फ्री फ्लोटिङमा त के हुन्छ, यो माथि तैरेको हुन्छ। फ्री फ्लोटिङ त पानी यो भयो, माथि तैरेको हुन्छ नि त हो। माथिल्लो सर्फेसमा स्टोमाटा हुनसक्छ, त्यसलाई भन्छ हामी इपिस्टोमाटा भन्छौँ। माथिल्लो सर्फेसमा स्टोमाटा हुनसक्छ, त्यसलाई के भन्छ हामी इपिस्टोमाटा भन्छौँ है। माथिल्लो सर्फेसमा स्टोमाटा हुन्छ, त्यसलाई के भन्छौँ? इपिस्टोमाटा भन्छ। त्यो epistomata in free floating hydrophytes.
फ्री फ्लोटिङ हाइड्रोफाइट्समा के हुन्छ? स्टोमाटा के रहेछ? इपी स्टोमाटा हो। तर सबमर्ज भनेको चुर्लुममा डुब्या हुन्छ। सबमर्जमा चुर्लुममा डुबिन्छ, चुर्लुममा डुब्दा के हुन्छ? स्टोमाटा हुँदैन। सबमर्जमा स्टोमाटा एब्सेन्ट हुन्छ। So gas exchange through general body surface हो। जनरल बडी सर्फेस भनेको इपिडर्मिस, त्यो बाहिर के आफ्नो जनरल बडी सर्फेसबाट के हुन्छ? ग्यास एक्सचेन्ज हुन्छ। केही भनेन, फ्लोटिङ पनि भनेन, सबमर्ज पनि भनेन, हाइड्रोफाइट मात्रै भन्यो भने पनि जनरल बडी सर्फेस लगाउनु। केही भनेन भने पनि जनरल बडी सर्फेस, तर तोकेर भनेको छ भने फ्री फ्लोटिङ इपिस्टोमाटा, सबमर्जमा चाहिँ जनरल बडी सर्फेस हो। It's a very very important question in the entrance. ल क्वेसन ट्राई गर त तल।
हाइड्रोफाइट हुन्छ।
भर्खरै पढाएको थिएँ नि हैन, फाइनली डिसेक्टेड के त्यो रिबन जस्तो फाइनली डिसेक्टेड
टपर।
के हो त्यो? That is हाइड्रोफाइट्समा हो है। त्यो के हुन्छ? हाइड्रोफाइट्समा के हुन्छ? फाइनली डिसेक्टेड लिभ्सहरू प्रेजेन्ट हुन्छ। ल एउटा कुरा मलाई भन, के भयो? के भयो उमाकान्त भाइ? आवाज आयो, बन्द गर्नु। उमाकान्त कुमार यादव बन्द गर। ल ल मेरो कुरा सुने। अब म के सोध्दैछु तिमीलाई, एउटा कुरा सोध्दैछु। मैले के कुरा सोध्दैछु? हामीले पानीमा केही चिज राख्यौँ भने 2-4 दिनमै कुहिन्छ। हामीले पानीमा केही चिज राख्यौँ भने 2-4 दिनमै कुहिन्छ, तर हाइड्रोफाइट्सहरू पानीमा वर्षौंका वर्ष केही हुँदैन। वाइ? हामीले पानीमा पानीमा के हुन्छ?
ओइली हुन्छ।
2-4 दिनमै कुहिन्छ, तर हाइड्रोफाइट्स केही हुँदैन, किन?
ओइली।
व्याक्स है, व्याक्स। उनीहरूको कोटेड विथ व्याक्स हुन्छ।
Presence of mucilage.
Coating हुन्छ। हाइड्रोफाइटमा व्याक्स अथवा म्युसिलेज हुन्छ। हाइड्रोफाइटमा व्याक्स अथवा म्युसिलेज हुन्छ। सो के हुन्छ तिम्रो? That is के हुँदो रहेछ? नकुहिँदो रहेछ, डिके हुँदो नहुँदो रहेछ। यो हाइड्रोफाइट्स हो। यति जान्यो भने सफिसियन्ट हुन्छ। अब अर्को हुन्छ तिम्रो जेरोफाइट्स भन्ने है। अर्को के हुन्छ? जेरोफाइट्स। अर्को के हुन्छ? जेरोफाइट्स हुन्छ। जेरोफाइट के हो सुन्दै जाऊ। जेरोफाइटमा पहिला जानु पर्ने, अस्ति सोइल पढाएको थिएँ नि, अस्ति सोइलमा के थियो? दुई किसिमले ड्राई हुन्छ भनेको थियो सोइल, मैले याद छ? दुई किसिमले ड्राई हुन्छ भनेको थिएँ नि सोइल। हो, दुई किसिमले सोइल ड्राई हुन्छ भनेको थियो, फिजिकल र फिजियोलोजिकल। ड्राईमा हुनेलाई के भन्ने हो? जेरोफाइट्स भन्ने हो। ड्राईमा हुनेलाई जेरोफाइट्स भन्ने हो नि त। भनेपछि के जान्नु पर्यो अब चाहिँ? Xerophyte maybe physical, maybe physiological. Soil जसरी ड्राई भएको थियो त्यो सोइलमा भयो भने त जेरोफाइट भन्ने हो नि त। कि त फिजिकल जेरोफाइट होला कि त फिजियोलोजिकल होला। यहाँ अहिले मैले पढाउन लागेको क्लासिफिकेसन चाहिँ फिजिकल भित्रका हुन्। एउटा हुन्छ ड्रट स्क्यापर, इभ्याडर्स अर इफिमेरल्स भन्ने। यिनीहरूको मिनिङ हो सर्ट लिभड हो। यिनीहरू के हो? Short lived. Drought escaper, evaders or ephemerals भनेको सर्ट लिभड हो, थोरै समय बाँच्नेहरू यिनीहरू चाहिँ। सर्ट लिभ के रहेछ? If drought escaper, evaders or ephemerals are short lived, थोरै समय बाँच्ने। They escape the drought, they escape the drought है, they escape the drought by reducing their life span हो। ल, they reduce the drought है, they reduce the drought by reducing their, sorry, they escape the drought by reducing their life span हो। जिन्दगी नै छोटाएर गर्मी महिना छल्छन्, नक्कली उनीहरू। गर्मी महिना छल्न पर्यो भने चाहिँ जिन्दगी छोटाउने हुन्छ त, यस्तो खालको हुने यिनीहरू चाहिँ। जस्तै आर्गिमोनी मेक्सिकाना, तिमीहरू तराईतिर घर छ भने देखाएको छ, यो हाम्रो खेतबारीतिर खुब हुन्थ्यो यस्तो चाहिँ आर्गिमोनी मेक्सिकाना भन्ने। हेर न यिनीहरू तर थाहा छ, तर के हुन्छ यिनीहरू जेरोफाइटिक क्यारेक्टर चाहिँ हुन्छ फेरि।
Yes, sir, हेरे।
सर, ड्राउट भनेको के हो?
ड्रट भने सुक्खा। यो जेरोफाइटकै पढाइरहेको छु नि नानु है। ड्रट भनेको सुक्खा हो नि त, खडेरी भने हो मिनिङ चाहिँ त्यो त। तर यसको त क्लासिफिकेसन हो नि त फेरि, त्यो त इङ्ग्लिस वाइज मिनिङ जानेर हुँदैन, त क्लासिफिकेसन हो जेरोफाइटको। हेर यहाँ यो प्लान्ट छ नि, यो प्लान्ट छैन आर्गिमोनी, यिनीहरूमा काँडा देख्यौ? स्पाइन लिफहरू चाहिँ स्पाइनमा गएको छ काँडामा, अनि सिडहरू चाहिँ धेरै लामो समयसम्म केही बिग्रिँदैन, जेरोफाइटिक क्यारेक्टर चाहिँ हुन्छ फेरि।
तिनीहरू सर्ट लिभ। स्वच्छ जाँचमा इफिमेरल्स आर भन्छ। Ephemerals are a drought escaper or evaders or short lived हो, त्यस्तो एउटा टाइप। ओके, नेक्स्ट हुन्छ सक्लेन्ट्स अर म्यालाकोफिलस जेरोफाइट्स। कतिपयले चाहिँ यिनीहरूलाई हामी ड्रट एभोइडर्स पनि भन्छ है। यिनीहरूलाई कतिपयले चाहिँ ड्रट एभोइडर्स पनि भन्छ, एभोइडर्स। सक्लेन्ट्स अर मालाकोफिलस यो भनेको चाहिँ के हो? फ्लेसी हो, फ्लेसी। म्यालाकोफिलस भने फ्लेसी लिफ भने फ्लेसी म्यालाकोफिलस। पानी जम्मा गर्ने यिनीहरू भनेको के हो? क्याम्प प्लान्ट्स हो। क्राजुलसियन एसिड मेटाबोलिजम गर्ने, क्राजुलसियन एसिड मेटाबोलिजम गराउने क्याम्प प्लान्ट्सहरू हो सक्लेन्ट्स अर मालाकोफिलसहरू है। यहाँ आएर अब यिनीहरूले के गर्छ भन्दाखेरि बर्खा मेलाको पानी पर्छ, पानीलाई एकुमुलेट गर्छ। त्यहाँ क्वेसन आउँछ एकुमुलेसन भन्ने, पानीलाई एकुमुलेट गर्छ अनि बर्खामा पानी राखिसकेपछि हिउँदमा सुक्खा लाग्यो भने त्यही पानी युज गर्छ। कसैले पातमा पानी जम्मा गर्छन्, कसैले स्टिममा, कसैले रुटमा। पातमा गर्नेहरू हेरौँ है, वाटर स्टोरिङ लिभ्स, एलोवेरा, घिउकुमारी। यहाँ तिमीहरूमध्ये कसैको नाम छ घिउकुमारी? छैन होला। घरमा ड्याडी मम्मीले नाम राख्नु भयो होला नि माया गरेर कि घिउकुमारू भनेर छोरीलाई, हो छैन भने सक्यो, तर राम्रो नाम छ घिउकुमारी। ब्रायोफाइलम, घिउकुमारी, यिनीहरू के हो? वाटर यहाँ हुन्छ, water storing in the leaves हो, ड्रट एभोइडर्स हो यिनीहरू चाहिँ। ओके, यस्तो नाम, अर्को नाम हो ड्रट एभोइडर्स। यो फल, यो फ्रुट्स खान्छ कसैले तिमीहरूले? यो फ्रुट्स हेर त, क्याक्टसको फ्रुट्स एकदम मिठो हुन्छ, बाहिर काँडा हुन्छ, पहिला बोक्रा फाल्नुपर्छ नि खाने हो। अब यो के हो एक्चुअली तिम्रो? यो के हो? स्टिम हो, काँडा त लिफ हो। स्टिममा चाहिँ यो फाइलोक्लाडोर क्लाडोर हो। यो स्टिममा के हुन्छ तिम्रो? That is के भएको छ तिम्रो? स्टोर भएको छ water. Water storing in stem के हो? ओपेन्सियाहरू भयो। अर्को हुन्छ water storing in roots, asparagus. कुरिलो खान्छ कि छैन? कुरिलो, कुरिलोको तरकारी खान्छ कसैले? कुरिलोको नखाएको भए खानु है, जिन्दगी ना मिलेगी दोबारा, यही लाइफमा खानुपर्छ। ओके, कुरिलोको चाहिँ के हुन्छ? रुटमा चाहिँ वाटर स्टोर हुन्छ, रुटमा वाटर स्टोर हुन्छ कुरिलो। ओके, त्यसलाई भन्छ हामीले वाटर स्टोरिङ रुट्स। कसैले पातमा स्टोर गरे, कसैले लिफमा, कसैले चाहिँ स्टिममा, कसैले रुटमा, जसरी पनि पानी एकुमुलेट गरेर भविष्यको लागि चाहिँ यिनीहरू गर्मीबाट बचे, एभोइड गरे, त्यसलाई भन्छ हामी सक्लेन्ट्स अर मालाकोफिलस जेरोफाइट्स। यिनीहरू पनि नक्कली हो, गर्मीबाट बच्न वाटर खोजे, स्टोर गरे। ओके, ल next is a non succulents हो। साँच्चैकै जेरोफाइट्स भनेको यिनीहरू हो। ट्रु जेरोफाइट्स भनेको नन सक्लेन्ट्स हो। साँच्चैकै जेरोफाइट्स के हो? नन सक्लेन्ट्स हो है। साँच्चैकै जेरोफाइट्स चाहिँ यिनीहरूको अर्को नाम ड्रट इन्ड्योरस पनि भन्छ। यिनीहरू के भन्छ अर्को नाम? ड्रट इन्ड्योरस पनि भन्छ। ट्रु जेरोफाइट्स हो। यिनीहरूले गर्मी महिना छल्नको निम्ति, यिनीहरूले सुन, यिनीहरूले गर्मी महिना छल्नको निम्ति, यिनीहरूले गर्मी महिना छल्नको निम्ति के हुन्छ सुन, गर्मी महिना छल्नको निम्ति के हुँदो रहेछ? यो नक्कली गर्ने, जिन्दगी छुट्याउने, पानी जम्मा गर्ने केही गर्दैन, जस्तो सुकै गर्मी आओस् बाल हो, त्यस्तो खालको हुन्छ यिनीहरू। साँच्चैकै जेरोफाइट्स। पहाडतिरको के सल्लाह साइकसहरू, पाइनस साइकसहरू, पहाडका तराईका स्पेसिस मैले यहाँ त्योमा छ, स्लाइडमा छ। जस्तै खयर भयो, एकासिया क्याटेचु, नेरियम, क्यालोट्रोपिस, यिनीहरू ट्रु जेरोफाइट्स हो। ल हेर, खयरको बारेमा म यहीँ एउटा कुरा गर्छु, ध्यान दिनु। मैले टाइप्स अफ फरेस्ट पढाउँदाखेरि यो भन्दैन, अहिले यहीँ सुन्नु है। तराईको स्पेसिस हो, तराईको स्पेसिस हो खयर। तराई भनेको ट्रपिकल फरेस्ट हो। नेपालमा तराईको भनेको के हो सुन, नेपालमा के हुन्छ सुन, नेपालमा के हुन्छ तराईको स्पेसिस। नेपालमा तराईको जङ्गल भनेको ट्रपिकल फरेस्ट हो। तराईको जङ्गल के हो रे? ट्रपिकल फरेस्ट हो नेपालमा। त्यहाँ साल पाइन्छ, सिसौ पाइन्छ र खयर पनि पाइन्छ। खयरको हल्का काँडा हुन्छ। खयर भनेको सुन, अब खयर भनेको नेपाल सरकारले इन्डेन्जर्ड भनेको छ, प्रोटेक्टिभ स्पेसिसमा राखेको छ। इन्डेन्जर्ड भएपछि त्यसलाई काट्न पाइँदैन, इन्डेन्जरलाई काट्न पाइँदैन नि, काट्यो भने झुक्केर काट्ने हो। त्यही भएर यसको नामै छ हेर त, 81 काटेचु भन्ने छ, झुक्केर काट्यो नि त।
नामै के रहेछ? एक्कासी काटेचु, झुकेर काट्यो, काट्न पाइँदैन, अज्ञातमा काट्यो के। नामै के रहेछ? That is एक्कासी के अरे काटेचु। एक्कासी काटेपछि के हुन्छ है? एक्कासी काटेपछि a tannin is extracted, tannin भन्ने एउटा केमिकल हो, एक प्रकारको केमिकल हो, is extracted from एक्कासी काटेचु। यो खयरबाट एउटा ट्यानिन निकालिन्छ, यसलाई के भनिन्छ? Extracted from एक्कासी काटेचु known as कच अर कत्था हो। कत्था भनेको नेपालीमा, कच भनेको इङ्ग्लिसमा हो। यो क्वेसन चाहिँ पहिला जमानामा के तिमी हामी दुवै नजन्मिँदै 2056 सालतिर आएको थियो यो क्वेसन है। कच अर कत्था हो, कच इन इङ्ग्लिस, कत्था इन नेपाली। तराईतिर घर छ भने थाहा होला, पान बनाउने हुन्छ नि, पान खाने, पान के हुन्छ? पान देख्दा हरियो हुन्छ, खाएपछि रातो आउँछ। कारण के हो? पान बनाउँदाखेरि कत्था लगाइन्छ, यही कत्थाले हो पानमा कलर दिएको। यही कत्थाले के हुन्छ? पानमा कलर दिएको। यही कत्था gives colour to the पान हो। पानको पात हरियो हुन्छ, खाएपछि रातो आउने कारण हो पान बनाउने दाजुहरूले पानको चाहिँ पातमा लेपन लगाउनुहुन्छ कत्थाको, त्यसले के दिन्छ? कलर दिने हो। It's a colourful agent, dyeing agent हो। ओके, अब अर्को सुन, यो फुलहरू तिम्रो घरमा होला, नेरियम, यसमा मल्टिपल इपिडर्मिस हुन्छ। तिमीले एनाटोमीमा पनि पढायो होला मेबी। मल्टिपल इपिडर्मिस, यो नेरियम छ नि, नेरियममा के हुन्छ? मल्टिपल इपिडर्मिस हुन्छ नेरियममा। हेर यहाँ क्यालोट्रोपिस भने यो आँख हो, आँख, यो क्यालोट्रोपिस। यिनीहरू के हो? नन सक्लेन्स अथवा ट्रु जेरोफाइट्स हो। के इक्जाम्पलहरू। अब characteristic feature of the adaptational features पढौँ। ल र भन, जेरोफाइट्समा के हुन्छ? रुट सिस्टम के हुन्छ? वेल डेभलप हुन्छ। जेरोफाइट्सहरूमा रुट सिस्टम के हुन्छ? वेल डेभलप्ड हो। धेरै लामो रुट हुन्छ, high root to shoot ratio हुन्छ, high root to shoot ratio हुन्छ, that is जेरोफाइट्समा। भास्कुलर बन्डल्सहरू वेल डेभलप हुन्छ। भास्कुलर बन्डल्सहरू के हुन्छ? वेल डेभलप हुन्छ। भास्कुलर बन्डलहरू के हुन्छ? वेल डेभलप्ड हुन्छ। भास्कुलर बन्डल के हुँदो रहेछ? वेल डेभलप हुन्छ। किन? यिनीहरूले के गर्नुपर्छ? That is पानी तान्नु पर्ने हुन्छ नि त, जाइलम फ्लोएम वेल हुन्छ डेभलप। अनि अर्को के हुन्छ? क्युटिकल थिक हुन्छ। यो क्युटिकल थिक हुन्छ। Why? To reduce the transpiration loss हो। Cuticle is thick to reduce the transpiration loss हो है। ट्रान्सपिरेसन लस घटाउनलाई क्युटिकल के हुन्छ? थिक हुन्छ। जेरोफाइट हो, जेरोफाइट भएपछि ट्रान्सपिरेसन लस त घटाउनु पर्यो नि त। त्यो के हुन्छ एक्चुअली? थिक क्युटिकल हुने भयो। ओके, अनि स्टोमाटा हेर, यो गार्ड सेल हुन्छ नि, गार्ड सेल, गार्ड सेलले थिचोमिचो पारेको, गार्ड सेलले थिचोमिचो पारेको के हुन्छ एक्चुअली तिम्रो स्टोमाटा न्यारो सन्कन भएको, थिचोमिचो परेको गार्ड सेलले, त्यसलाई भन्छ सन्कन स्टोमाटा भन्छ है। त्यसलाई के भन्छ? सन्कन स्टोमाटा। एकदमै इम्पोर्टेन्ट क्वेसन हो। सन्कन स्टोमाटा आइरहेको छ जाँचमा, न्यारो भइदियो, थिचोमिचो भयो गार्ड सेलले। अनि रातिमा मात्रै खुल्ने स्टोमाटालाई के भन्छ भन त? थाहा छ तिमीहरूलाई? रातिमा मात्रै खुल्नेलाई
स्कोटो एक्टिभ।
स्कोटो एक्टिभ भन्छ है। रातिमा मात्रै खुल्नेलाई के भन्छ हामीले? स्कोटो एक्टिभ भन्छौँ। रातिमा मात्रै खुल्नेलाई हामी के भन्छौँ? के अरे स्कोटो एक्टिभ भन्छौँ है। रातिमा मात्रै खुलेपछि के हुन्छ? स्कोटो एक्टिभ हुन्छ। रातिमा मात्रै खुल्ने स्कोटो एक्टिभ हो, दिउँसो खुल्ने फोटो एक्टिभ हो स्टोमाटा। ओके, अब यहाँ जान्नुपर्ने कुरा सन्कन भने फेरि छुट्टै हो, that is जेरोफाइटको क्यारेक्टरिस्टिक हो सन्कन कस्तो हुन्छ? That is यो गार्ड सेलले थिचोमिचो पारेको हुन्छ। अब हेर, लिभ्सहरू के हुन्छ? स्पाइनमा मोडिफाइड हुन्छ अनि निडलमा हुनसक्छ। स्टिमहरू तिम्रो के हुन्छ? स्टिमहरू चाहिँ तिम्रो फाइलोक्ल्याडोडमा, क्ल्याडोडमा के हुन्छ? मोडिफाइड हुन्छ है। स्टिमहरू चाहिँ फाइलोक्ल्याडोड, क्ल्याडोडमा के हुन्छ? मोडिफाइड भएको हुन्छ। यो क्यारेक्टरिस्टिक्स फिचर अफ the के हो? That is xerophytes हो। ओके, ल यो प्लान्ट एड्याप्टेसनको बारेमा कुरा यति नै। नेक्स्ट हुन्छ म सर बताउँछु, त्यसपछि आज क्लास अन्त्य हुन्छ एकछिनमा।
सर।
भन त।
अघि हजुरले भन्नुभएको थियो नि त्यो स्टोमाटा नाइटमा मात्र, त्यसको त्यो लेखिदिनु न।
ए, नाइटमा खुल्नेलाई यस्तो हो, स्कोटो एक्टिभ भन्छ। स्टोमाटा ओपेन एट नाइट हो। ल, अरू कसैलाई के भन्नु छ? नत्र आज क्लास यहीँ समाप्त हुन्छ।
सर, यस्तो स्लाइड हामीले पाउँछौँ कि पाउँदैनौँ?
यो सबै पाउँछौँ, तर शनिबार नहुँदै, शनिबारभन्दा अगाडि मैले भ्याएन, म शनिबार चाहिँ गराइदिन्छु, सबै दिन्छु म।
सर, छिटोभन्दा छिटो चाहिँ गरिदिइहाल्नु न, ढिलो हुन्छ।
होइन, कोर्स सिधा बित्तिकै म दुइटैको हालिदिन्छु शनिबारसम्ममा। म शनिबारसम्म चाहिँ त्यसलाई अब एउटा त्यो लगाएर सबै कन्भर्ट गरेर हालिदिन्छु है। हस्।
क्वाड चाहिँ के हुने हो सर, क्वाडको?
क्वाड हुन्छ कोर्स, अब क्वाड फेरि अब अर्को सरले सुरु गर्नुहुन्छ क्वाड अलि पछि।
हुन्छ सर।
ल ल, आजलाई यति गरौँ, बाई बाई गरौँ, भोलि फेरि पढाउँला है। हस्, बाँकी भोलि लगभग लगभग इकोलोजी सिद्धिन सक्छ, भोलि पोल्युसनहरू पढ्छौँ भोलि। अब सिद्धिएन भने सिद्धिएन, सिद्धियो भने चाहिँ लगभग सिद्धाउँछौँ है। ल, आजलाई यति नै गरौँ, bye, have a good time.
Sir.
हजुर।